जसले बनाओस् न त, धुर्मुसले बनाओस् कि होइन अर्कोले बनाओस् कि जसले बनाओस्, अर्काको खेदो खनेको छ खनेको छ, काम नलाग्ने खुट्टा तानेको छ तानेको छ, होइन तपाईँको चाहिँ नि बारी खन्न आइज न भनेको खेदो खन्न जान्छ भने जस्तो, त्यो पनि तपाईँको चाहिँ बनाउनु पर्छ। मैले त इनफ्याक्ट भनि पनि सकेको छु, हाम्रो सरकार बन्यो भने तपाईँको चाहिँ हामी बनाउँछौँ भनेर। हाम्रो धुर्मुसजीले कुरा सुन्नुहुन्छ भने सम्पर्कमा आउनुहोला, सम्पर्कमा आउनुहोला। बनाउँदै हुनुहुन्छ हाम्रो सीताराम म्याम सर र उहाँको म्यामले है। त्यसमा पनि कसले जस पाउने भन्ने कुरामा ठुलो झन्डै कुस्ती पर्यो अरे भन्ने सुनियो। तपाईँले रोप्नुहोस् या जसले रोप्नुहोस्, तर फुल रोप्नुहोस्। तपाईँले रोपेको फुलमा म पानी लगाउँछु, अर्को आएर मल लगाउनु पर्छ। त्यस्तो खालको संस्कृति चाहन्छ। त्यस्तो खालको सहयोग र सहकार्यले मात्र देश बन्छ भन्ने विश्वास लिन्छ श्रम संस्कृतिले। एउटा पार्टीकोले बिरुवा रोप्यो पखलास, त्यसलाई राजनीति गर्ने। एउटा पार्टीकोले बिरुवा रोपेर जागाएर उठाल्ने भाइ भनेर अर्को पार्टीको मान्छेले भाइ पठाउने होइन। जसले बनाओस् न त, धुर्मुसले बनाओस् कि होइन अर्कोले बनाओस् कि जसले बनाओस् है, हामी सबैले बनाउने हो नि देश त, होइन र? अघि हाम्रो उद्घोष गीतले के भन्यो है, श्रम गरौँ सबै मिली बनाऊ यो देश। सबैले श्रम गरेर बनाउन। कोही मान्छे हिरो हुनुपर्ने, कोही मान्छे जिरो हुनुपर्ने छैन यहाँ। यो देश हिरो होस् है, यो देशको माटो हिरो होस्, हामी सबै हिरो हौँ। हिरोहरूको देश भनेर चिनियोस् न संसारमा। काम नलाग्ने खुट्टा तानेको छ तानेको छ, होइन तपाईँको चाहिँ नि बारी खन्न आइज न भनेको खेदो खन्न जान्छ भने जस्तो।